हेलो साथीहरू, सेवा नमस्कार। मेरो पारिजातको फुलमा चाहिँ भिडियो लिँदैछु। यहाँ हेर्नुहोला कस्तो दामी फुलिरहेको छ, बास आउँछ त्यस्तै मजाले, सेतै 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 पात नदेखिने गरी फुलेको छ हौ। मेरो पारिजात पूजा गर्नलाई चढाउन भएको छ। यस्तो दामी, यस्तो बास पनि त्यस्तै मिठो छ भने हेर्नुहोला साथीहरू, मेरो पारिजातको फुल कस्तो राम्रो। मेरो पारिजात फुल त कति राम्रो फुलेको छ, सेतै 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 फुलेछ पारिजात फुल। मखमली फुलेर सेतै रातै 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 भयो। यसो यहाँ पारिजात फुलेर सेतै कति राम्रो फुलेको छ मेरो पारिजात। मेरो फुल हेर्नुहोला कस्तो दामी फुलेको छ। आज बिहानको मेरो बारीको भिडियो हेर्नुहोला, फुलहरू हेरेको कति राम्रो फुल्दैछ। आमामामा, के खतरा छ, कति राम्रो फुल्ने रहेछ यो कोपिलाहरू र फुलको हेर्नुहोला। यस्तो दामी बाला कोपिलाको छ, यस्तो राम्रो फुलेको छ मेरो फुल, कस्तो राम्रो झपक्क कोपिला आएको छ, कस्तो राम्रो छ हौ मेरो फुलहरू, रहरै लाग्दो छ त नि। यस्तो दामी फुलेको छ मेरो फुल, हेर्नु यस्तो राम्रो बाला पनि लरर परेर फुलेको छ, यस्तो राम्रो हेर्नुलाई यति दामी फुलेको छ हौ, कति राम्रो फुलेको छ, यति धेरै कोपिला आएको छ कि। हेर्नु होला साथीहरू, हेर्नु होला साथीहरू, यस्तो राम्रो फुल्ने लरबर बाला झुलेर फुल्ने रहेछ। यति राम्रो हाँगै पछि बाला आएको छ यस्तो कोपिला। हेलो साथीहरू, यहाँ हेरिदिनु होला मेरो फुल कति राम्रो छ, झपक्कै फुलेको छ है, यस्तो राम्रो, कति धेरै बाला आएको छ यहाँ, कोपिलै कोपिला हाँगैभरि छ। इस्कुसहरू फल्न लाग्यो मेरो, अब यहाँ इस्कुसहरू फल्न सुरु भयो मेरो। तर्लाङ तुर्लुङ तर्लाङ तुर्लुङ झुन्डिँदैछ। लौकाहरू पनि फल्न सुरु भयो। अब यो लौका टिपेर चाहिँ तरकारी खानु पर्छ। टिप्नै नसकिने पर्यो त। मेरो खोर्सानी फेरि पाकेछ, रातै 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 टिप्नु पर्यो अब, रातै रातै भएको छ, टिप्नु पर्यो मेरो खोर्सानीहरू। करेला पनि झुन्डिन थाल्यो यता तर्ल्याङ तुर्लुङ तर्ल्याङ तुर्लुङ। ए मेरो खोर्सानीहरू फल्न थालेको छ, झुन्डियो तर्ल्याङ तुर्लुङ। इस्कुसहरू पनि तर्ल्याङ तुर्लुङ तर्ल्याङ तुर्लुङ झुन्डिन थालेको छ।
रुख टमाटरहरू अलिअलि फल्या छ, खुर्सानीहरू पनि, फुलहरू पनि। पारिजात कस्तो दामी फुलेको छ, मक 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 बास आइरहेको छ। सेतै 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 भइरहेको छ। मेरो कोदो यत्रो ठुल्ठुलो भयो, यहाँ हेर्नुहोला। त बाबाहरू फुल्न लाग्यो। मेरो बुढा र म चाहिँ हिँड्यौँ मर्निङ वाक। अब चाहिँ हिँड्यौँ है साथीहरू, मर्निङ वाक। यहाँको मौरी छ कि छैन हौ? ए रहेछ भाइ अझै है, चिलाएको मैले अझै रहेछ हौ। जेम्स चौरी पल्लोपट्टिको बाटो हिँडिँदैछ मर्निङ वाक गर्दै गर्दै। अब खतरा कोलेस्ट्रोल घटाउने हो। धापाखेलको जङ्गल चौरीहरू हो यो। गुड मर्निङ, नमस्ते भाइ, खेल्नु हिँड्नुभयो?
धेरैमा पो।
हजुर, म चाहिँ अलिक धेरैमा हिँड्नु थालेँ अहिले। यो बाटो धेरैमा हिँडेको भाइ अहिले।
बाहिर जानु भएको थियो?
बाहिर गई हिँडी आई सबै हिँड्नु। आइ आइ भाइ, हजुर धेरैमा हिँड्नु म त धेरैमै हो, झन्डै धेरै हुन आँटिसकेछ। यो चाहिँ अलिक ओभरै भयो मलाई चाहिँ हिँड्नु, ढिलो भयो खुट्टाले गर्दाखेरि हिँडेन। अब चाहिँ हिँडेर चाहिँ यो बोसो पखालेर चाहिँ एउटै बेगर स्लिम बन्ने हो, होइन त बुढो? बुढो त स्लिम भइसकेको छ हिँडा हिँडै कन्टिन्यू उसको त, उहाँको कन्टिन्यू, आफ्नो चाहिँ छैन। के गर्ने होला, खुट्टाले गर्दाखेरि जिउ साँधे जस्तै भयो, खुट्टा दुख्ने एकदम। अब चाहिँ अनेको भयो नि हौ, कन्टिन्यू हिँड्नुपर्छ खतरा गरी हिँड्ने। यो कुखुरा त लौ तल जङ्गलभित्र माथि सथ्याक सथ्याक ल के फुलेको उ त यस्तो राम्रो गरी ल भलायो फुलेको रहेछ यस्तो राम्रो। ओहो, भलायो नै फुल्दो रहेछ यस्तो दामी गरी फुलेछ भलायोहरू। घाँस कोदो घाँस के हो के हो। प्लेन पनि कति आउँदो रहेछ भने को कता जानुभयो भन्दो रहेछ, यो बाटो हिँड्नु छोड्नु भएछ अनि पो रहेछ हौ। हिलो त होइन, शीत हुँदो रहेछ, शीतै शीत।
कहिलेकाहीँ आउँदो यता, तर धेर उतैबाट हिँड्छ जस्तो छ। सिजीले सबै घर बनाएर छेउछाउ छ। यहाँबाट छिर्ने बाटो रहेछ त। यताबाट जाउँ है, छिर्ने बाटो बनाएको छ त यहाँ। जेम्स चौरीको घरहरू यस्तो भरि भराउ भइसक्यो। यहाँ हामी पहिले जङ्गल थियो, पिकनिक खाइन्थ्यो, अहिले त घरै घर भरिएर ल हेर। सिजी कम्पनी पुरा घरै घर घरै घर, लाइनै घर भयो। सिजी हाउस, अरे सिजी कम्पनीको घरहरू। रातो रातो पसिना निकाल्नु पऱ्यो। भाले फुल पनि पो रोपेको रहेछ क्या, ऊ त छोटो खाले पनि रहेछ। हाम्रो घरको जस्तै भाले फुलहरू बारीभरि लागेछ है, झपक्कै के दामी देखेको नि। ओ के हो छ्या, कुद्दै कुद्दै गनायो। माछाको चारो हो कि बोसेको चारो हो? नामाको माछा छ कि छैन त्यहाँ? बेचिसक्यो। यो त काली खोला भन्नु मिल्छ कि क्या हो? कालो छ त पुरा। ल्याउ यो फोहोर फोहोर भएर कालो भएको। सेतो पानी बग्थ्यो, कालो त्यो सुँगुरको झोल,
पानी माथिबाट पारेको त्यस्तो पानी फोहोर बगेर कालो
सुँगुरको मल हालेछ क्या त्यो,
त्यो सिजीको ढलको पानी।
सबै ढलको सल्को सब मिसाएछ। धान फलेको चाहिँ यस्तो हुन्छ है, यो पुरा पात मात्रै माथि, बाला जति सबै मुनि। आम्मामामामा, एउटा बाला देखिँदैन, खतरा फलेको छ धान त। अब यस्तो फलेको रहेछ कि बाफ्रे, धान फलाइ पसिनाको धारो चुहियो। तर धान फलाइ चाहिँ खतरा रहेछ हौ, बाफ्रे। यस्तो हुन्छ फलेको धान। बालादेखि छ, बाला मुनि मुनि सबै पात मात्रै माथि। आम्मा खतरा फलेको रहेछ। अब हामी यो प्लटिङबाट उँभो निस्किन्छौँ टाढो। धानको बाला झुल्यो लरर, धानको बाला हेर्नु होला यहाँ कति धेरै फलेको हो यो। तर के हो यो काली पोके लागेछ धानमा। बासमती धान रहेछ, मकमक बास आउँदैछ। हेर्नु है साथीहरू, धान खेतीबालीमा भिडियो गरिँदैछ। मुलेटी पारिपट्टि धानबारीमा भिडियो गरिँदैछ। यस्तो राम्रो धान पाक्नै आँटो हो। यो नि फलेको रहेछ दामी गरी। यो धान पनि काली पोके उहाँ चाहिँ बेसकन लागेको छ, यहाँ छैन फेरि। आम्मामामा के धान फलेको, खतरा धान फलेको छ हौ। यस्तो गरी
धान झुलेछ, भर्खर दाना लागेको रहेछ।
यस्तो राम्रो के।
चिउरा बनाउँछ लोकल टाइचिङको चामल चिउरा भन्छ नि,
हजुर हजुर, बाटो छैन यता, अब उँधो चाहिँ उँधो, यो यता आएछ यो झुक्किएर।
यताबाट जानु त
अँ ए यहाँ त बारेर पनि यस्तो बनाएछ त यो पानीको। पानी त जति भए नि पुग्छ भाइ यहाँको। कता है जाम त जाम,
हजुर,
यताबाट जान्छ
ढिलो भइसक्यो।
हो।
यतैबाट ओर्लिनु नि।
अँ यताबाट ओर्लिनु जाउँ। ओ गयो त पनि बाटो त्यतै लाग्यो। कति बज्यो अरे?
7 भन्नु कि जाने 10 मिनट
अब कान्छी छोरीहरू नि बाहिर गयो,
कान्छी गइसकेको त अनि,
ताइदिने जस्तो छ है।
तर लामो छ नि बाला, ताइचिनको डल्लो डल्लो हुन्छ।
डल्लो डल्लो हुन्छ त्यो हामीले लगाएको छ नि त्यो हो कि
ए
त्यस्तो
यो भित्तै भित्ता चाहिँ बाटो ठोकिने भयो।
त्यो बुसबाट उयो देखाएको थियो नि गह्रो, त्यति पर्न आउँछ ऊ त्यो
हजुर, ए
ए
झारसम्म पर्न
चाल जाने
पर्ती
बाटो उसो भए खोलिने रहेछ त भित्तै भित्ता।
उता त्यहाँ ल्याइसक्यो भित्रभित्र त
धान फलाइ चाहिँ खतरा हो।
पानी लाग्ने ठाउँ भयो नि।
पानी यसपालि बढी पानी परेको छ नि त।
यिनीहरू पहिल्यै असारमा जेठमै रोप्ने पानी जम्मा हुन्छ क्या यतातिर।
ओहो
फेरि पऱ्यो मजाले फले पोहोर भएर आएको धान।
कार्कीहरूको यहाँसम्म पर्छ कि त्यो दिलसम्म, त्यहाँबाट यता कार्कीहरू, त्यहाँबाट उता कर्नेलहरूको नवीन खड्का, त्यहाँबाट उता हाम्रो चेट भइसक्यो
ए तपाईँहरूको त सबै
चेट।
चेट बनाइसक्नुभयो जस्तो छ।
अब त्यही दर्ता हुने बाँकी छ त केरामा क्या
इनार भएको
त्यो चाहिँ छ। त्यो पारी जाने बाटै छैन नि,
बाटो त्यहाँनिर इनार, त्यही त कसो कताबाट बाटो
बाटो त्यहीँबाट युज गरिरहेको छ कि त्यो जितेन्द्र दाइले
बन्द त हुँदैन होला।
खै बन्द गरिदिने के गर्ने के।
फाइनली घर आइपुग्यौँ हजुरहरू। आजको भिडियो हेरिदिनु भएकोमा धन्यवाद। के कस्तो आउँछ, ए के कस्तो मेरो अदुवा यस्तो भयो।
बिहान मनिया गईयो अनि आएर अब खानासाना खाएर हस्पिटल जानु छ, बिमारी भाउजूलाई भेट्नु अब एकछिनमा।
घर आयो अरे।
सबै टिरिक्कै बना। टुँडिखेल सफा हुँदै रहेछ, यहाँको माटो हटाएर सम्म भइसकेछ अब त धेरै नै। ए टुँडिखेल सफा भइसकेछ धेरै नै। शहीद गेट आइपुग्यो। स्काई टावर पनि देखिँदै रहेछ हौ ठाडो। त्रिपुरेश्वर। यो मन्दिरको नाम चाहिँ के पो हो? थापाथली पुलपारीको मन्दिर हो यो, बागमती पुल छ।
हस्पिटल पनि गएर आयौँ, तर भिडियो चाहिँ बनाइनँ मैले हस्पिटलको।
मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद हजुरहरूलाई।